दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख इवन राई। आजको बसाइमा हामी विशेष गरी हलेसी एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित भइरहेको सन्दर्भमा उक्त धार्मिक स्थलको गुरु योजना र उक्त नगरपालिकाले पछिल्लो समय गर्दै आएका विभिन्न विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउनेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम। जस्तो यो अलिकति म यो सङ्घीयताको विषयलाई जोड्न चाहेँ। सङ्घीयता कार्यान्वयनको जुन चरणमा छ, जुन चाहिँ एउटा कर्मचारी तन्त्रले चाहिँ यसलाई अलिकति अवरोध गरेको एउटा बाधकको रूपमा चाहिँ कर्मचारी तन्त्रलाई हामी अहिले आम रूपमा सुनिने गरेको छ। विशेष गरी प्रदेश नम्बरको पछिल्लो घटना हेर्ने हो भने जुन जनजाति दिवसको अवसरमा दिएको बिदा कर्मचारी तन्त्रले नटेरेको भन्ने खालको पनि त्यो एउटा इक्जाम्पलको रूपमा त्यसलाई लिए र कतिपय अरू पनि होलान् त्यसको इक्जाम्पल। यहाँले यो विषयलाई कसरी लिनु भएको छ?
वास्तवमा यतिखेर हामी नेपालको इतिहासमै पहिलोपटक यो जुन सङ्घीय संरचनामा हामी गएको छौँ, सङ्घीय संरचनाको विशिष्ट अभ्यासमा छौँ हामी, जुन अभ्यासका माध्यमबाट लामो समयदेखि नेपाली जनताले चाहेको समृद्धि भित्र्याउने अभियानमा छौँ र अहिले सङ्घीयताको मर्म अनुसार तिनै तहको सरकारहरू निर्माण भइसकेको अवस्था छ र तिनै तहको सरकारले आफ्ना नागरिकहरूलाई हरेक हिसाबले सुविधा सम्पन्न बनाउनको लागि विभिन्न नीति कार्यक्रमहरू निर्माण गरेर कार्यान्वयनको चरणमा छौँ। आवश्यक नीति निर्माणहरू पनि निर्माण गर्ने चरणमा छौँ। तर यो सन्दर्भमा अहिले हेर्दाखेरि जुन सङ्घीयताको बारेमा प्रश्नहरू धेरै उठ्न थालेका छन्, टिक्न सक्ने हो कि होइन। अहिलेको स्थिति हेर्दाखेरि तपाईँले उठाउनु भएको विषय जो निर्वाचित जनप्रतिनिधि संस्थालाई नै कर्मचारीहरूले नटेरेको अवस्था देखिन्छ। अब यसको विषयमा चाहिँ सङ्घीय सरकार पनि संवेदनशील हुन जरुरी छ। अहिले तपाईँले उठाउनु भएको इस्यु चाहिँ यो प्रतिनिधि घटना मात्रै हुन्, यस्ता धेरै इस्युहरू छन् जो कर्मचारीहरूले निर्वाचित जनप्रतिनिधि संस्था र जनप्रतिनिधिले गरेको निर्णयको खिलाफमा यस्ता धेरै कामहरू भएका छन्।
जस्तो अलिकति मैले यहाँको जिल्ला प्रशासनतर्फ जोड्न चाहेँ अथवा खोटाङ दिक्तेल जिल्ला प्रशासन कार्यालय यहाँले हलेसी महादेव मन्दिर व्यवस्थापन समितिको सम्बन्धमा नगर कार्यपालिकाबाट एउटा निर्णय गर्नुभयो, जुन निर्णय जिल्ला प्रशासन कार्यालय र गुठी संस्थानले उल्टाएर पठाइदियो। यो सम्बन्धमा यहाँ के भन्न चाहनुहुन्छ? जुन चाहिँ एउटा नगर कार्यपालिका भनेको एउटा जनप्रतिनिधिको एउटा शक्तिशाली संस्था हो होइन, उसले गरेको निर्णय जिल्ला प्रशासन कार्यालय, मसँग यहाँको निर्णय नै छ जो चाहिँ प्रमुख जिल्ला अधिकारी सुरेन्द्र राज पौडेलले हस्ताक्षर गर्नुभएको छ।
हामी जननिर्वाचित प्रतिनिधिहरू हामीलाई चाहिँ नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐनको क्षेत्र अधिकारभित्र रहेर नगर कार्यपालिकाले बहुमतले पनि होइन, सर्वसम्मत यो नगरपालिकाले, जस्तो हाम्रो नगरपालिकामा हलेसी मन्दिर छ, हलेसी मन्दिरको व्यवस्थापन, त्यसका संरक्षण, त्यसका प्रचार प्रसारका लागि हलेसी मन्दिर समिति भन्ने चाहिँ गुठी संस्था मार्फत त्यहाँ क्रियाशील हुने गरेको छ। त्यसको समय सकिएको 1.5 वर्ष जति भयो। 1.5 वर्ष जति भइसकेपछि म निर्वाचित भएर आइसकेपछि अब त्यसलाई चाहिँ पुनर्गठन गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले स्थानीय तहले सिफारिस गरेर जिल्ला प्रशासन मालपोतका माध्यमबाट गुठी संस्थानमा पठाउने विगतको अभ्यास, अनि त्यहाँमाथि पठाइसकेपछि कुनै व्यक्तिका नामप्रति हेरफेर नगरिकन त्यसलाई चाहिँ सदर गरेर नियुक्ति गरेर पठाउने विगतको अभ्यास रहेछ। त्यो भइसकेपछि मैले त्यही वडा नम्बर 7 को कार्यालयमा, हाम्रो चाहिँ हलेसी महादेव स्थान रहेको चाहिँ वडा नम्बर 7 को वडा कार्यालय पर्छ, त्यहाँ विकास समिति पनि छ। यो एउटा चाहिँ 2053 गठन आदेश अन्तर्गत रहेर चाहिँ हलेसी मन्दिरको व्यवस्थापन परिचालनका लागि क्रियाशील पर्यटन मन्त्रालय, पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गत रहेर त्यहाँ विकास समिति पनि छ। त्यही विकास समितिलाई अनि काम चलाउमा परिणत भएका मन्दिर समितिका पदाधिकारीहरूलाई अनि सम्बन्धित वडाका वडा अध्यक्षलाई मैले राखेर 2 महिनाभित्रमा सर्वदलीय सर्वपक्षीय छलफल जुटाएर मन्दिरका समितिहरू सिफारिस गरिदिनुहोस्, म कहाँ यहाँहरूले पठाएको नामलाई म जस्ताको तस्तै सम्बन्धित निकायमा सिफारिस गरेर पठाउँछु भनेर मैले 2 महिनाको टाइम दिएँ।
2 महिनामा उहाँहरूले प्रशस्त छलफल गर्नुभयो, समन्वय गर्नुभयो, विडम्बना नामहरूमा सहमति जुट्न सकेन। सहमति जुट्न नसकिसकेपछि म आफैले अग्रसरता लिएर म आफैको सक्रियतामा त्यो विवाद मैले टुङ्ग्याएँ। जस्तो अध्यक्ष र उपाध्यक्षमा विवाद थियो, कोषाध्यक्ष र सचिवमा विवाद थियो। जो अध्यक्ष र उपाध्यक्षको चाहिँ बहुत आकाङ्क्षी, उहाँले 2-2.5 महिनासम्म पनि मिलाउन नसक्नु भएकोलाई एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष म आफैले मिलाएर अनि मैले 2075 ज्येष्ठ 17 गतेको कार्यपालिकाको मिटिङमा पेश गरेँ यी नामहरूप्रति। अब लामो समय रिक्त हुन दिनु हुँदैन, त्यहाँ धेरै काम गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि नगर कार्यपालिकाले निर्णय गरेर सर्वसम्मत यी नाम र यी जिम्मेवारी पदका विषयमा मैले नगर कार्यपालिकामा प्रत्येक सदस्यलाई ल यो विकास के अरे मन्दिर समिति गठन गर्नुपर्ने भयो, त्यसका लागि मैले यी नाम र यी पद प्रस्ताव गरेको छु भनेर प्रत्येक कार्यपालिकाको सदस्यलाई त्यसका बारेमा धारणा राख्न लगाएर सर्वसम्मत निर्णय गरेर हामीले पठाएका थियौँ। तर अहिले जिल्ला प्रशासन कार्यालय खोटाङमा सिडिओ साहबले थाहा छैन कसरी कहाँ कुन प्रेसरबाट प्रेरित भएर, कुन भावनाबाट बहकिएर, कुन राजनीतिक दलबाट गाइडेन्स भएर उहाँले चाहिँ नगर कार्यपालिका जस्तो शक्तिशाली निकायले गरेको निर्णयको खिलाफमा उहाँले स्वेच्छाचारी ढङ्गले चाहिँ केही व्यक्तिहरूको नाम सिफारिस गरेर पठाउनु भएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ।
जस्तो अब यो समस्याको समाधान कहाँबाट गर्ने अथवा यसमा ल्याकिङ कसको हो, के कारणले यस्तो?
अब यसमा समस्या पुरानै संरचनाको धङधङ्गी पनि कर्मचारी साथीहरूमा छ। अहिले अघि पनि मैले भने स्थानीय नागरिकलाई अधिकार सम्पन्न बनाउनको लागि, स्रोत साधन सम्पन्न बनाउनको लागि र तिनीहरूको जनजीवनमा समृद्धि भित्र्याउनको लागि हामी हदैसम्मको चाहिँ कसरत गरिरहेको छौँ। हामी हदैसम्मको चाहिँ समन्वय गरेर काम गरिरहेको छौँ। केही अधिकारहरू सङ्घीय संरचना अन्तर्गत स्थानीय तहलाई गइसकेपछि पुराना शासक प्रशासकहरूलाई छटपटावट भएको छ, जसका कारणले गर्दाखेरि अनि के मलाई लाग्छ केही राजनीतिक दलहरूको प्रेसरमा परेर सिडिओ साहबले यो निर्णय गरिरहनु भएको छ, यसले उहाँलाई पनि राम्रो गर्दैन। मैले त हिजो उहाँसँग टेलिफोनबाट पनि संवाद गरेको छु। नगर कार्यपालिका जस्तो गरिमामय संस्था, निर्वाचित संस्थाले गरेको निर्णयको खिलाफमा जाने अधिकार तपाईँलाई कसले दियो? यो कुन अधिकार, कुन संविधानको चाहिँ धारा दफा उपयोग गरेर यो निर्णय लिनुभयो? यसमा मैले खेद प्रकट गरेको छु। मैले उहाँलाई यो पनि भनेको छु, तपाईँ खोटाङको सुशासनको पहरेदारबाट बस्नुपर्ने, खोटाङमा हुने गरेका, यो जिल्लामा हुने गरेका अनियमितता विसङ्गतिको विरुद्धमा उभिनुपर्ने, नीतिगत संस्थागत ढङ्गले गरेको निर्णयको खिलाफमा तपाईँ लाग्ने, तपाईँ रक्षक हो, रक्षक नै भक्षकको भूमिकामा प्रस्तुत हुनुभएको छ। कर्मचारी भएर कर्मचारीको हैसियतमा बस्नुहोस्। तपाईँको भूमिका जुन किसिमको अपेक्षा गरेको छ जिल्लावासीले, त्यो भूमिकामा प्रस्तुत हुनुहोस्। यदि राजनीति गर्ने हो भने फिल्डमा आउनुहोस्, हामी तपाईँसँग राजनीति गर्न तयार छौँ भनेर मैले भनिसकेको छु। त्यसो हुनाले गर्दाखेरि यो निर्णय उहाँले शुद्ध करेक्सन गर्नुपर्छ। नगर कार्यपालिकाले जस्तो निर्णय गरेको छ त्यो चाहिँ नगरपालिकाले नीतिभित्र रहेर आफूलाई दिएको अधिकारको प्रयोग गरेर निर्णय गरेको छ। कसैको एकजनाको पनि विमति छैन। सर्वसम्मत प्रक्रियाबाट गरेको निर्णय कार्यान्वयन हुनुपर्छ। यो गलत निर्णयप्रति सिडिओ साहब सचिनुपर्छ, होइन भने हामी सशक्त ढङ्गले यसको प्रतिकार गर्छौँ।
यो एउटा प्रतिनिधि घटनाको रूपमा मात्रै रह्यो। यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जाँदैछौँ, त्यसपछि फेरि हामी छलफलमा रहनेछौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ हामी। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाका मेयर युवन राई। हामी आज हलेसी धार्मिक पर्यटक स्थलको रूपमा विकसित भइरहेको सन्दर्भमा उक्त नगरपालिकाले गर्दै आएका विभिन्न विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर छलफलमा केन्द्रित रहेका छौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो हलेसी एउटा धार्मिक पर्यटक स्थल हो, हामीले अघि पनि छलफलमै थियौँ यसको बारेमा। यसको समग्र विकासको लागि एउटा आन्तरिक र बाह्य पर्यटकको लागि एउटा गन्तव्य बनाउनको लागि यहाँको भूमिका अथवा यसका गुरु योजनाहरू के के छन्, नगर प्रमुखको हैसियतले के गर्दै हुनुहुन्छ?
हलेसी धार्मिक हिसाबले असाध्यै प्रसिद्ध स्थल हो। प्रसिद्ध हुनुको धेरै कारणहरू छन्। तीमध्येमा पहिलो कारण भनेको उच्च धार्मिक सहिष्णुता छ।
हाम्रो तीनवटा धर्मको सङ्गम स्थल हो। हामीसँग तुवाचुङ जयजुङ छ, किराँतीहरूको उद्गम स्थल, जहाँ संसारभरि छरिएका राई किराँतीहरू आफ्नो यो पावन भूमि, उद्गम भूमिका रूपमा मान्ने गर्छ। त्यो कारणले पनि पूजनीय छ हलेसी एक। दोस्रो, हिन्दूहरूको पनि उत्तिकै महत्त्वपूर्ण ठाउँ भगवान शिवजीले चाहिँ वास गर्नुभएको भनेर चाहिँ उत्तिकै चाहिँ प्रख्यात ठाउँ छ। त्यस्तै बुद्धिस्टहरूको लागि पनि उत्तिकै प्रख्यात गुरु पद्मसम्भवले बोधिसत्व प्राप्त गरेको पुण्यभूमि, ध्यानभूमि, ज्ञानभूमि, तपोभूमि भएको कारणले गर्दाखेरि हलेसी यी कारणले पनि बहुत प्रसिद्ध छ। जसरी हलेसी प्रसिद्ध छ त्यसरी नै हलेसीको आन्तरिक बाह्य प्रचार प्रचार गरिकन यसको व्यवस्थापन गर्नको लागि हामी नगरपालिकाले एउटा बृहत्तर गुरु योजना निर्माण गर्न लागिरहेको छौँ, गरिरहेका छौँ। त्यो बृहत्तर गुरु योजना भनेको अहिले मैले सरसर्ती म आफू नगर प्रमुख भएर निर्वाचित भएर आइसकेपछि समग्र नगरपालिकामा हुने मानवीय सुशासन, भौतिक विकास निर्माण सम्बन्धी समीक्षा गरेँ। सरसर्ती हेर्दाखेरि मेरो आफ्नो अनुभव, हामी कहाँ चुक्यौँ, कहाँ फेल रहेछौँ, सके जतिको हामीले चाहिँ विकास निर्माणमा गति दिन नसक्नुपर्ने कारण के रहेछ भनेर मैले चाहिँ अनुसन्धान गर्दाखेरि मैले के पाएँ भने हामी जुन किसिमका विकास निर्माणका मोडेलहरू अपनाइरहेको छौँ अत्यन्तै पुरानो, 46 सालको सोच कन्सेप्टभन्दा माथि उठ्न सकेका छैनौँ। जमाना र प्रविधि यति माथि आइसकेको छ। हामी पुरानै जमाना र प्रविधिको परिधिभित्र त्यो रहेर हामी योजनाहरू निर्माण गरिरहेको छौँ, जसका कारणले गर्दाखेरि अहिलेका विज्ञान, अहिलेका प्रविधि, अहिलेका चाहिँ पुस्ता अनुकूल हुन सकिरहेको छैन र अहिले बनाएको विकास निर्माण भोलिका पुस्ताले एक्सेप्ट गर्ने अवस्था छैन र त्यसलाई पुनः भत्काउनु पर्ने अवस्था छ। जस्तो सडकहरू निर्माण गरिन्छ पुरानै कन्सेप्टमा, पुरानै योजना डिजाइनमा गरिन्छ, ट्राफिकले धान्न सक्दैन अनि अत्याधिक जाम हुने अनि कहिलेकाहीँ ठुला ठुला मानवीय दुर्घटनाहरू पनि हुने गरेको छ। त्यो कारणले गर्दाखेरि हामीले हलेसीको बृहत्तर गुरु योजना भनेको अबको 100 वर्ष पछाडि आउने पुस्ता प्रविधिले पनि स्वीकार गर्न सक्ने, अबको 100 वर्ष पछाडिका जेनेरेसनले पनि उपयोग सहज ढङ्गले उपयोग गर्न सक्ने खालको चाहिँ अब गुरु योजना निर्माण गर्नुपर्छ भनेर गुरु योजना सम्बन्धी विज्ञ मान्छेहरू हामीले जस्तै धार्मिक मान्छेहरूलाई पनि राखेका छौँ। सांस्कृतिक पुरातात्विक हिसाबले राष्ट्रिय नेपालको जीवनमा, राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गर्नुहुने उहाँहरूलाई पनि हामीले एउटा कार्यदल बनाएका छौँ, कार्यदलमा उहाँहरूलाई पनि राखेका छौँ। त्यस्तै भूगर्भविदहरूलाई पनि राखेका छौँ, पर्यटनविदहरूलाई पनि राखेका छौँ, भाषा धर्म संस्कृति सम्बन्धीका ज्ञाता मान्छेहरूलाई पनि राखेर बृहत्तर गुरु योजना निर्माण गरिकन हलेसीलाई हामी ज्ञानभूमि, तपोभूमि र तिनै धर्म जाति समुदायको पूज्य भूमि, देवभूमि, तपोभूमिका रूपमा बनाउनको लागि हामी लागिरहेको छौँ।
यहाँले एउटा अभियान चलाउनु भयो जुन मन्दिरको सार्वजनिक जग्गा अधिग्रहण गरेर बसेका जति पनि स्थानीयहरू हुनुहुन्थ्यो उहाँको घर टहरा भत्काउने अभियानमा लाग्नुभयो, तर त्यो बिचैमा अड्क्यो नि, के कारण?
अड्कनुको एकै कारण छ, अघि पनि हामीले कुरा गऱ्यौँ, केही कर्मचारी संयन्त्रहरू समग्रमा सङ्घीयतालाई असफल बनाउनको लागि र पुरानै आफ्नो जुन हैकमवाद थियो त्यही फर्काउनको लागि केही कर्मचारी तन्त्रहरू हाबी भएको मैले देखेको छु। यसको ज्वलन्त उदाहरण त अघि प्रारम्भको बहसमा हामीले गरिहाल्यौँ। यसमा सङ्घीय सरकार पनि बेखबर भए जस्तो मैले देखिरहेको छु। सङ्घीय सरकारकै पृष्ठपोषण हो कि भन्ने पनि अब त मलाई कता कता त्यो शङ्काले चाहिँ मेरो मनमा डेरा जमाउन थालेको छ। मैले जुन अभियान हलेसीलाई धार्मिक र पर्यटकीय हिसाबले संसारभरको आकर्षणको केन्द्र बनाउनको लागि कुनै शक्तिहरूसँग नझुकिकन मलाई धेरै प्रेसरहरू आए, केन्द्रीय लेभलबाट पनि, मेरै पार्टीका नेताहरूबाट, मेरै कार्यकर्ताहरूबाट र हिजोको दुःखको दिनमा मलाई सहयोग गरेर यो ठाउँसम्म ल्याइ पुर्याउने मेरा नेता कार्यकर्ताहरूबाट पनि यो अभियान नचलाउनको लागि मलाई धेरै प्रेसरहरू आएको थियो। तर मैले आगामी चुनावको भोटलाई भन्दा पनि आगामी पुस्ताको भविष्यलाई हेरेर अब हलेसी नै हाम्रो एउटा समृद्धि आधार निर्माण गर्ने माध्यम भनेको अब हलेसी नै हो। त्यसो हुनाले गर्दाखेरि हलेसीलाई प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले असाध्यै राम्रो बनाउनुपर्छ। तर त्यो राम्रो बनाउनको लागि प्रारम्भमा हलेसीको सार्वजनिक जग्गा र मन्दिरको जग्गा अतिक्रमण गरेर बनाइएका घर टहराहरू हटाउनुपर्छ भनेर त्यो अभियान हामीले चलायौँ।
विगतमा हामीसँग एक सिडिओ साहब हुनुहुन्थ्यो, एकदेव अधिकारी, उहाँले असाध्यै सहयोग गर्नुभयो। उहाँको सहयोगमा पनि हामी यो अभियानमा सफल भयौँ। बिचमा उहाँ सिडिओ साहबको सर्व भइसकेपछि अहिलेका सुरेन्द्र राज पाण्डे सर आउनुभयो, पौडेल सर आउनुभयो। उहाँ आइसकेपछि उहाँकै असहयोगमा हामी यो अभियानमा असफल भएका छौँ। अहिले हामीसँग त स्थानीय सरकार सञ्चालन संविधानले त नगर प्रहरीहरू राख्ने अधिकार त हामीलाई दिएको छ, तर हामीसँग स्रोत साधन छैन। स्रोत साधन नभइकन त्यत्तिकै राख्ने कुरा पनि भएन। हाम्रो आन्तरिक स्रोत साधनले नगर प्रहरीहरू नराखिन्जेलसम्म त टोटली हामी प्रशासनको भर पर्नुपर्ने बाध्यात्मक अवस्था छ। यी सबै काम गर्नको लागि शान्ति सुरक्षाको पनि व्यवस्था चाहिन्छ। त्यो गर्नको लागि एक समस्या यहाँ छ र अर्को समस्या बाँकी रहेका घर टहराहरूलाई हटाउनको लागि जिल्ला नापी कार्यालयबाट अमिन पठाइ पाउनको मैले दशकौँ पटक जिल्ला प्रशासन कार्यालयलाई चिठी लेखेको छु, नापी कार्यालयलाई चिठी लेखेको छु। यतिले मात्रै कुरा सिडिओ साहबले नसुनेपछि क्षेत्रीय प्रशासकज्यू केही अगाडि मैले यो निवेदन गरेको छु, म यो अभियानमा छु, म यो हलेसी सफा र सुन्दर बनाउन चाहन्छु, हलेसीलाई संसारकै आकर्षक गन्तव्यको थलो बनाउन चाहन्छु। धार्मिक हिसाबले पनि असाध्यै राम्रो श्रद्धायोग्य ठाउँ छ, पर्यटक हिसाबले पनि उत्तिकै राम्रो ठाउँ छ। त्यसो भएको हुनाले यसको बृहत्तर विकास गर्नको लागि हलेसी मन्दिरको चौतर्फी आक्रमण भइरहेको छ, यो आक्रमण रोक्नुपर्छ। यो म अभियानमा छु।
जस्तो अधिकार प्रत्यायोजनको कुरालाई जोडेँ मैले, कतिको सहज छ अधिकार? संविधानमा त यहाँहरूलाई अधिकार त उल्लेख गरिएको छ, तर कार्यान्वयनको चरणमा जाँदाखेरि कतिको सहज महसुस गर्नुभएको छ?
केही अधिकारहरू छन्, अधिकार आफैमा क्रिएटिभ हुने होइन, अधिकार आफैमा चाहिँ कार्यान्वयन गर्ने होइन, त्यसका लागि स्रोत साधन र मेन पावर चाहिन्छ। त्यो स्रोत साधन मेन पावर नभएको कारणले गर्दाखेरि जस्तो चाहिँ हामी त पहिलो पटक गठन भएको नगरपालिका, यी सबै काम गर्नको लागि फेरि पनि मैले सिडीको मुख ताक्नुपर्ने अवस्था त छैन। त्यो अधिकारले त म माथि छु, तर मसँग जनशक्ति छैन, शान्ति सुरक्षाको लागि मसँग नगर प्रहरी छैन, अनि मलाई चाहिँ त्यो जग्गा, कति जग्गा सार्वजनिक जग्गा हो, कति जग्गा व्यक्तिको, कति जग्गा मन्दिरको, त्यो छुट्याउनको लागि चाहिँ मसँग अमिन छैन, नापीका मालपोतका कर्मचारीहरू छैन। त्यो भएको कारणले गर्दाखेरि त्यही निर्भर हुनुपर्ने अवस्था छ।
जस्तो अलिकति विकासलाई जोडौँ, विकासका योजनाहरू के के समेट्नु भएको छ?
विकासका योजनामा समग्र विकासका हामीले विकासका 5 पूर्वाधारहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ।
समग्र विकासको लागि
पहिलो नम्बरमा हामीले सोचेका छौँ भौतिक विकास गरेर मात्रै नगर समृद्ध हुँदैन। पहिलो नम्बरमा भौतिक विकासलाई ठिक ढङ्गले उपयोग गर्न, संरक्षण गर्न, दीर्घकालीन विकासका लक्ष्यहरू निर्माण गर्ने योग्य जनशक्ति निर्माण गर्नको लागि एक नगरमा शैक्षिक जनशक्ति उत्पादन गर्नुपर्छ। जबसम्म कुनै पनि समाजमा दक्ष शैक्षिक जनशक्ति उत्पादन गर्न सकिँदैन, त्यो दक्ष शैक्षिक जनशक्ति उत्पादन गर्न सकिएन भने दीर्घकालीन विकासका योजनाहरू निर्माण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ शैक्षिक जनशक्ति उत्पादन गर्नको लागि शिक्षालाई विशेष जोड दिएका छौँ। त्यस्तै गरी यहाँ सडकहरूको समस्या छ। हामीले चाहिँ विकासलाई पारदर्शी बनाउनुपर्छ। हरेक संस्था, हरेक निकायलाई जनताप्रति र आफ्नो निकायप्रति जवाफदेही बनाउनुपर्छ, पारदर्शी बन्नुपर्छ र हरेक एङ्गलबाट उठेको क्वेसन दिन सक्ने जवाफदेही बन्नुपर्छ भनेर हामीले नगरपालिकामा सबै हाम्रो नगरपालिका माताहतका सङ्घ संस्था कर्मचारी निर्माण व्यवसायलाई भनेका छौँ। यसै सन्दर्भमा लामो समयदेखि टेन्डर लागेको मध्य पहाडीको सडक हाम्रो चाहिँ जयराम अर्खौली सडक खण्ड लामो समयदेखि काम बन्न सकिरहेको थिएन, भएका कामहरू पनि गुणस्तरीय थिएन। अनि हामीले चाहिँ ती कामका बारेमा ठेकदार निर्माण व्यवसायसँग पटक पटक हामीले चाहिँ भन्यौँ काम गुणस्तरको भएन, गुणस्तरको काम गर्नु पर्यो भनेर भन्यौँ। हामीले चाहिँ अनुगमन गऱ्यौँ, नगरबाट अनुगमन गऱ्यौँ। नगरबाट अनुगमन गरिसकेपछि क्वालिटीको काम नभएको रिपोर्ट आयो। क्वालिटीको काम रिपोर्ट नभई आइसकेपछि हामीले अख्तियार कार्यालयमा अनुरोध गरेर सायद नेपालकै पहिलोपटक हामीले चाहिँ स्पोर्टमै कामका बारेमा, ढिलासुस्तीका बारेमा अनि कामको क्वालिटी छलेर ठेकदार मोटाउने प्रथाको विरुद्धमा हामीले चाहिँ स्पोर्टमै लगेर अख्तियारका चाहिँ टेक्निकल टिम नै लगेर ल्याब परीक्षण गराइसकेपछि कामले तीव्रता पाएको छ र अहिले सडक निर्माणमा अहिले एउटा गति लिएको छ। त्यसो हुनाले गर्दाखेरि विकास निर्माणका काममा हामीले यी मुद्दाहरू अगाडि सरेका छौँ।
जस्तो स्वास्थ्य क्षेत्रमा एउटा नमुनाको रूपमा नगरपालिकालाई विकास गर्दै हुनुहुन्छ, के छ त्यस्तो विशेष?
अर्को अपरिहार्य विषय स्वास्थ्य पनि हो। मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ जनशक्ति निर्माण गर्न सकिएन भने उसले निर्धारण गर्ने योजनाहरू, उसले चाहिँ निर्माण गर्ने उद्देश्यहरू पनि कतै न कतै खोटपूर्ण हुन्छ, किनभने ऊ आफै अस्वस्थ छ। त्यो भएको कारणले गर्दाखेरि स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्छ भनेर हामीले मेरो वडामा, मेरो नगरपालिकामा 11वटा वडाहरू छन्। ती 11वटा वडामा, 11वटा वडामा बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ कि सृष्टिकर्ता एउटा आमा सृष्टिलाई निरन्तरता दिने क्रममा आफूले अकालमै आफ्नो ज्यान गुमाउन नपरोस्, प्रसव पीडा खेप्न नपरोस् भनेर हामीले चाहिँ प्रत्येक वडामा स्थानीय स्रोत साधन र सामग्रीलाई प्रयोग गरेर बर्थिङ सेन्टरमा सञ्चालनमा ल्याइरहेको छौँ। थप त्यसको संस्थागत विकास गरेर त्यसलाई अझ व्यवस्थित गर्नेतिर पनि लागिरहेको छौँ। र हामीले 11वटा वडामा सबैको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउनको लागि विभिन्न समयमा स्वास्थ्य शिविरहरू पनि गरिरहेका छौँ, जसका माध्यमबाट लामो समयदेखि उहाँहरूले पालेका रोगहरूको निदान पनि भइरहेको छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब यहाँसँग लगभग 4 वर्ष बाँकी छ। भावी योजना के छ र यहाँको नगरपालिका जुन हलेसी तुवाचुङ नगरपालिका छ यसलाई समृद्ध बनाउनको लागि यहाँको गुरु योजना भनौँ अथवा योजनाहरू के के छन् 4 वर्षको समय अवधिभित्र?
यो 4 वर्षको समयलाई अर्थपूर्ण बनाउनको लागि र ऐतिहासिक बनाउनको लागि, समृद्धिको पहिलो आधार निर्माण गर्नको लागि हामीले चाहिँ समग्र नगरपालिकाको भूगोल, त्यहाँको स्रोत साधन, त्यहाँका जनशक्तिलाई हेरेर बृहत्तर गुरु योजना बनाउन लागिरहेको छौँ। एक धार्मिक र सांस्कृतिक पर्यटकीय क्षेत्रको एक, अर्को समग्र नगरपालिकाको नगर प्रोफाइल बनाउन खोजिरहेको छौँ। हामीले विषयगत छुट्टै गुरु योजना बनाउन लागिरहेको छौँ। जस्तै सडक गुरु योजना निर्माणका लागि हामी चाहिँ अन्तिम चरणमा पुगेका छौँ। त्यस्तै कृषि गुरु योजना बनाइरहेको छौँ। आवधिक योजनाहरू पनि बनाउने चरणमा छौँ हामी। अब हर कामहरू बाई प्लान हुनुपर्छ। विगतको अभ्यास हेर्दाखेरि बिना प्लान काम गर्ने अनि त्यो त्यहाँबाट अपेक्षित परिणाम पनि चित्तबुझ्दो नहुने भएको कारणले गर्दाखेरि अब हामी चाहिँ हर समस्याहरूलाई सूक्ष्म ढङ्गले अनुसन्धान गरेर, अध्ययन गरेर अब हर कामहरू योजनाबद्ध ढङ्गले गर्नुपर्छ र दीर्घकालीन विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्छ र ती लक्ष्य प्राप्ति गर्नको लागि यी स्रोत साधन र यी जनशक्ति परिचालन गर्नुपर्छ भनेर चाहिँ हामी अहिले समग्रमा एक वर्ष अगाडि त हामीले केही कामहरू गरेका छौँ। जस्तो सडकहरू सबै वडामा पुर्याएका छौँ। ग्रामीण सडक, पर्यटन सडक, कृषि सडक भनेर हामीले सडकहरू निर्माण गरेका छौँ, ट्र्याकहरू खोलेका छौँ। कृषिमा पनि उल्लेखनीय सुधार गरेको छौँ, पशुमा पनि उल्लेखनीय सुधार गरेका छौँ। युवाहरूलाई चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारीका कारणले गर्दाखेरि गाउँ रित्तो हुने अवस्थामा छ। युवाहरूलाई फेरि पनि गाउँमै बसेर केही गर्ने खालको वातावरण निर्माण गर्नको लागि हामीले चाहिँ युवा उद्यमी कार्यक्रमहरू ल्याएका छौँ। विगत वर्ष गरिएको यी कार्यक्रमहरू छ। यी कार्यक्रमको सफलता र असफलतामा बसेर समीक्षा गरेर थप परिष्कृत सबैले स्वीकार गर्न सक्ने काम गर्नको लागि हामीले चाहिँ विषयगत गुरु योजना निर्माण गरेर एकीकृत चाहिँ नगरपालिकाको समग्र विकास निर्माण गर्नको लागि लागि परिरहेको छ।
हस् त सर, धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो। समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मेरो विचार जनतासम्म पुर्याउने र आफ्ना कुरा राख्ने महत्त्वपूर्ण अवसर दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।